दर्शकबिन, उहाँ नै हुनुहुन्छ 49 वर्षकी निर्मला बुढाथोकी, जसको माटो खन्ने क्रममा धिस्को खसेर पुरिँदा घटनास्थलमै निधन भयो। शनिबार दिउँसो करिब 12 बजेतिरको घटना रोल्पाको रुन्तीगढी गाउँपालिका 7 घाक्सीवन भन्ने स्थान, जहाँ निर्मलाको घर छ, त्यही घर सजाउनका लागि, त्यही घर लिप्नका लागि साथीहरूसँग घर नजिकै माटो लिन भनी जानुभएको थियो। केही समयको यात्रापछि माटो खन्ने ठाउँ पनि आइपुग्यो। माटो खन्दै जाने क्रममा उफ्रबाट धिस्को आएर पुरिँदा एकाएक अवस्था तनावग्रस्त बन्यो। सँगै गएका साथीहरूले निकाल्न प्रयास गरे, तर त्यो प्रयास सफल हुन सकेन। माटो पन्छ्याउँदा पन्छ्याउँदै उहाँको घटनास्थलमै निधन भयो। त्यसपछि त अरू विकल्प नै के रह्यो र? स्थानीय र प्रहरीलाई खबर गरियो। सँगै गएका साथीहरू घर फर्किए, तर निर्मलाको प्रतीक्षामा बसेको घर र आँगनहरू, जसको प्रतीक्षा अब सधैँका लागि सकियो। घरको एउटा दरिलो खम्बा, जो बिना घर सधैँका लागि अधुरो हुनेछ। जिन्दगी भन्नु के नै रहेछ र, कहाँनिर के हुन्छ थाहै नहुँदो रहेछ। वर्षौँदेखि गर्दै आइरहेको काम आज त्यही कामले निर्मलाको जीवन सधैँका लागि अधुरो बनाइदियो। साथै उहाँको मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। उक्त घटनामा घाइते हुने सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र कमेन्टमा हार्दिक श्रद्धाञ्जली लेखेर छोड्न नभुल्नुहोला भन्दै म बुद्धिराम विश्वकर्मा छुटिएँ। नमस्कार।